साह्रो छिटो उठ्नुभएछ नि त हौ तपाईँ आज।
छिटो उठ्यो।
भाले त भर्खर बास्दैछ, छिटो उठ्नुभएछ।
अब रोटी पोल्नु छ।
अब चिया पकाउनु पर्छ। चिया पनि पकाइसक्नु भयो क्या हो? ए चिया पनि तातो बनाइराख्नु भएको रहेछ दिदीले। अब यो चिया चाहिँ सारेर पिउनु पर्छ साथी हो। चिया पिउँ ल है साथी हो, मर्निङ है, चिया पिउँ है।
यही लानुपर्छ, कुन चाहिँ लानु अन्त?
सिक्कल खै ल्याउनुहोस् त।
यी।
यो त खियाइसकेछ अन्त तपाईँको।
अन्त त्यही त भइरहेछ।
आजदेखि फडाइमा तपाईँहरूलाई?
अँ।
ए हुन्छ, अर्जब दिउँला नि लगेर।
कति बेला बेलुका आजै जान्छ अरे अन्त। हँ?
ममता दिदी खै नमस्ते भन्नुभएको।
नमस्ते।
सबैजनालाई भन्नुभएको।
खै।
यहाँ मेरो वाइफले रोटी पोल्दो रहेछ।
नमस्ते सबैलाई, गुड मर्निङ।
लु,
यहाँ नमस्ते गर्नु नभ्याएको।
रोटी पोलेको
रोटी कतिवटा भइभयो, एउटा, दुईवटा, तिनवटा, चारवटा।
आज छिटो उठाइ भयो है। सिकल त कहाँ थियो यो त, अन्त यस्तो बनाएको रहेछ अन्त यो त।
सोर्जेन भाइहरूकोमा गरिदिनु नि हौ, त्यो उयसमा सिलीहरू राम्रो छ त।
सिलीमा उदाइदिनु पर्यो। सिलीमा उदाइदिन्छु ल आज एक दिन म अर्को।
लुगा लाग्यो यहाँको कपालहरू पनि लैजा।
ल रेडी भयो। ल साथी हेर्नुहोस् है, यो सिक्कल यसरी उदाएको छु, उदाइदिएको छु हेर्नुहोस् त। सिक्कल उदाउनुमा चाहिँ हामी गाउँठाउँकोहरू निपुण हुन्छौँ है। सिक्कल उदाउनु चाहिँ हाम्रो यस्तो हुन्छ है। सिली हो यो चाहिँ, माटोको सिली। माटोको सिलीमा यसरी सिक्कल उदाउनु पर्छ, राम्रो हुन्छ। ल है बाई बाई है ममता दिदी।
आज साई बर्थडे रहेछ।
नमस्ते साथीहरू, हजुरहरू सबैलाई फेरि पनि आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत छ। साथीहरू आज चाहिँ हामी बिहानै उठेर घरको कामहरू गरिसकेको छौँ। अहिले घरि दिदी पनि काममा जाइसक्नु भएको छ। अब पनि हाम्रो घरको काम छ र अब हामी चाहिँ घरको कामहरू दिनभरि भट्टाभट्टी घरको काम गर्नुपर्ने छ। र साथीहरू आज चाहिँ मैले बिहानको धेरैवटा भिडियोहरू देखाउने इच्छा थियो र आज चाहिँ साई बर्थडे भएको कारणले गर्दामा मैले आज बिहानै पूजापाठ गरेँ र पूजापाठ गर्दाखेरि कतिवटा भिडियोहरू छुट्नु पनि गयो। र तपाईँहरू सबैलाई साई भक्तजनहरू जतिजना हुनुहुन्छ तपाईँहरू सबैलाई पनि आजको पावन दिनमा तपाईँहरू सबैलाई र तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। अनि नुहाउने बिहानै आज?
नुहाइ धुवाइ गरौँ भनेर।
ए
पूजा गर्नु परेन।
ल ल ल, आज चाहिँ आमाले चुल्हा लिप्नु थाल्नु भएको छ है। आमा किन लिप्नु भएको चुल्हा?
बुहारी मन्दिरमा छ नि त, अन्त गर्नु त पर्छ त।
अहिले धुपपाती गरिसकेर गर्थ्यो त अन्त।
जिउ हल्लुङ हुँदा गर्नुपर्छ, गरौँ हुँदा सकिँदैन।
लु लिप्दै गर्नुहोस् है त, भनेपछि लिपिहाल्नुपर्छ। म यहाँ दिपिकालाई सामान पुऱ्याइदिन्छु पानी। दिपिका यो जरको पानी सायद ल्याइदिनु। ए ल ल, आज चाहिँ दिपिकाले बिहानदेखिको पूजापाठमा लागिरहेको छ। हेर्नुहोस् है साथी है, यहाँ घर अगाडि चाहिँ यसरी मन्दिर छ नि त, मन्दिरमा पूजाको एकदम पूजा गरेको गरेको छ दिपिकाले। र पानी यहाँ पानी ल्याइदिएको छुइनँ।
त्यहीँ राखिदिनु।
आज चाहिँ भगवान् श्री सत्य साई बाबाको जन्म जयन्तीको पावन अवसरमा चाहिँ आज सबैजना बिहानदेखिकै पूजापाठमा लागि परेका छौँ।
यतातिर त गर्दैन पिरो।
कलश भरिदिउँ भनेर।
फुल क्या दामी टिपेछौ।
अलिकति उयो गर्नु पर्थ्यो हौ।
के के गर्छ गर्छ हाम्रो
खोइ त अन्त, खोइ त अन्त अहिले ल्याइदिन्छ ए काका चिया भनेर।
के ल माथि खान्छु भन्छ फेरि।
ल फेरि माथि उठ्छु भनेको उल्टा सुन्दो रहेछ के।
ए म त माथि खान्छु भनेको सुने।
यही उमेर उल्टा सुन्नु थाले।
ए बुइ खुट्टामा लाग्छ काका।
होइन उयोबाट चामु खुट्टाको होइन त फेरि
हेर्नुहोस् है साथीहरू, ढुङ्गा पकाइ हुँदैछ आज त बिहानै। बिहानको खाजा पनि खाइएको छैन, तर बिहानदेखिकै काम सुरु भइसक्यो है। आज चाहिँ मेरो घरको घर अगाडि चाहिँ पहिरो गइरहेको छ नि त, तपाईँहरूलाई थाहा भएको कुरो हो, मैले देखाएको थिएँ नि पहिला बर्खामा पहिरो गएको।
हो पानी पनि ल्याउनु चिसो ल चिसो
अहिले चाहिँ बनाउँदैछु। यहाँ काकाहरू भाइहरू पनि सघाउनु आउनुभएको छ र उहाँहरूले पनि सघाउनु हुँदैछ मलाई। ल हेर्नुहोस् है साथीहरू, चियापानी भएको छैन आज?
पानीमा त
चियापानी दिएको छैन?
चिया पानी भयो, चिसो पानी हो, मन्दिर कहाँ हो बुहारीलाई
ए दिपिका पूजा गर्दै होला नि त। सुरु गर्नुभयो काकाले।
के काम छ अब फेरि?
होइन
कति
रिजर्भ
मामा अहिले एकछिनबाट चिनीको बनाइदिन्छु ल, एकछिनबाट ल।
लागेको भागेर आएको अन्त यहाँ दुःख गर्नु परेको छ हो। अन्त कहाँ हुन्छ त?
यसमा बस न।
सुरेशको उनले चलायो
3 वर्ष।
3 वर्ष चलायो, त्योभन्दा अगाडि चलाएको उसले चलायो।
फर्स्ट मैले चलाएको नि त।
के अरे?
तिम्रो कति छ?
के छ भन्छ हाम्रो भाइ?
नुन हाल्दै।
यहाँ हालिदिउँ।
अलिक परबाट
कस्तो घाम लाग्यो है भाइ।
आज घाम त अघि बिहान हेरेर चाहिँ अलिक तड्क्यो।
माटोले चाहिँ बलियो हुन्छ नि त है, चेपचाप बस्छ नि त है।
यस्तो माटो चाहिँ दामी हो नि त। गीत सुनेको छैनस् अन्त?
यो चाहिँ
गीत सुनेको छैन?
के चाहिँ
माटोलाई ढुङ्गाको भर, ढुङ्गालाई माटोको भर भन्ने थाहा छैन?
त्यो त ठिकै हो।
अन्त के त?
ढुङ्गा बेगर माटो हुँदैन, माटो बेगर ढुङ्गा हुँदैन है।
त्यही त हो नि। यसो गीत पनि सुन्न हौ।
म गीत अलिक नसुनेर होला यो गीतहरू।
यो गीतहरू नसुनेर त तैँले खासमा चाहिँ कि अझै यसलाई यसरी खास खासमा हाल्नु।
अब सक्नु सक्न त्यो अब एक रड्डा पऱ्यो है।
अब पातला एक रट्टा लगाएर चाहिँ
त्यो सकेर चाहिँ फेरि यो माटो तान्नुपर्छ। च्यादर पनि भाँचिदिएको रहेछ नि उयो है, अस्ति पहिरोले
त्यो हुन्छ पहिरोले भाँचेको, हामी त होइन नि।
भाँचेको नि, ग्राम ग्रुम परेको थियो नि। अब फिनिसिङ भयो साथी हो। अब आजको हाम्रो यो वाल गराइ चाहिँ हिजो
आजको चाहिँ यो भयो। अब अलिअलि त्यो माटो साइड गरिदिउँ,
माटो चाहिँ कता फ्याँक्नु गयो?
यो साइड गर्नुपर्छ हौ।
यो नाली निकै पो छ हेर्नु, नाली पुरेको
यो
उयो अन्त भए
छ।
अब यो अलिक लिएर जाउँ, निकाल्नुपर्छ।
उयो डल्लो परेको ऊ त्यो ढुङ्गा हो त्यो।
कहाँ चाहिँ पोस्टबाट भित्रै हाल्नुपर्छ। जसमा कि यो यहाँबाट चाहिँ यसो ठोक्यो ल, यसो ठोक्दा पनि हो।
पानी पनि बग्नु पऱ्यो, मान्छे पनि हिँड्नु सक्नु पऱ्यो है।
दिनुहुन्छ। यहीँबाट फ्याँक्नु, अहिले त निस्किँदै जान्छ हो।
वालको काम पनि सकिए। दुई दिनमा चाहिँ हामीले यति काम गऱ्यौँ हेर्नुहोस् है साथी हो। हामीले लगाएको वाल है आज चाहिँ, आज र हिजो चाहिँ हामीले वाल लगाएको। र यो पहिरोको माटोहरू चाहिँ यहाँनिर फ्याँक्दैछौँ, यहाँनिर राखिदिएको छौँ हो। अनि यता पनि फ्याँक्दैछौँ माटो, हेर्नुहोस् है ल। माटोहरू यसरी राखिदिएको छौँ। र यति काम गर्नुको लागि चाहिँ बहुत साह्रो पऱ्यो हामीलाई, बहुत गाह्रो हुँदो रहेछ साथी हो ढुङ्गाको वाल गर्नु चाहिँ, बहुत थकायो साथी हो यति कामले चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो हामीले गरेको काम आजको, यसो कमेन्ट्स गर्नुहोस् है। मिठो भएछ हौ सब्जी त,
दाल चाहिँ भएन,
दामी, दाल पनि सुपर। तर के गर्नु, पानी आएर मौसम गयो।
सही लगाउनुपर्छ सबैले।
ल है साथी, दाल चाहिँ मैले दालको भाँडै उठाएर खाँदैछु। दाल आज कराईमा बिहान, अहिले दालको भाँडामा। त्यहाँनिर टक्कै आएर हाम्रो भाउजू घरमुनि आएर त्यहाँनिर उयोहरूको छ,
आइज ल,
त्यो हँसाउने काकाहरूको घर छ।
त्यही हँसाउने आएको बाउ खसेको।
ए त्यो काका त पहिला बित्नु भएको है।
बमेश काका, बमेश काका पहिला बित्नु भएको के
कसरी चाहिँ रबिन भाइहरूको आफ्नो पऱ्यो? को आएको छ भनेको रबिन भाइहरूकोमा?
भाइ हो, रबिनको भाइ सन्दीप,
आइज ल ल,
सिलगढीबाट आएको?
सन्दीप
कहिले फेरि मलाई थाहा थिएन हौ।
ठुलो
भात हालिदिउँ
भयो, भात
सबै बिस्तारै।
सब्जी।
भयो सब।